तपाईँले पनि घरमा तला थप्ने विचार गर्नुभएको होला, तर यसरी तला थप्दा के कुरामा विचार पुर्याउनु पर्छ त? सबैभन्दा अगाडि तपाईँ बसोबास गर्दै आउनुभएको ठाउँको मापदण्डबारे विचार पुर्याउनु पर्ने हुन्छ। मापदण्ड विपरीत गएर तला थप्ने कुरा सम्भावना हुँदैन। अब मापदण्डले तला थप्न अनुमति दियो, त्यसपछि अर्को इम्पोर्टेन्ट काम भनेको भवनको स्ट्रक्चरल एनालाइसिस हुन्छ। तपाईँको पुरानो भवन एउटा सर्टेन लोडमा डिजाइन गरिएको हुन्छ, त्यसैले इट्याप्स जस्ता सफ्टवेयरहरूबाट स्ट्रक्चरल एनालाइसिस गरेर भवनको सेफ्टीको सुनिश्चित गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा एक्जिस्टिङ एलिमेन्टहरूको स्ट्रक्चर। पुरानो भवनको बिम अथवा कलममा डिफ्लेक्सन आइसकेको हुन सक्छ, त्यसैले पुरानो भवनको बिम, कलम जस्ता स्ट्रक्चरल एलिमेन्टहरूको चाहिँ सुरुमा इन्सपेक्सन गर्नुपर्ने हुन्छ। इन्सपेक्सन गरिसकेपछि आवश्यकता अनुसार पुरानो बिम, कलम, स्ल्याबहरूमा रेट्रोफिटिङका कामहरू पनि गर्न सकिन्छ। रेट्रोफिटिङका काम भने आवश्यकता अनुसार गर्नुपर्ने हुन्छ। यदि तपाईँको लोड अनुसार चाहिँ डिमान्ड छ भने रेट्रोफिटिङ गरेर कलम, बिमका सेक्सनहरूलाई ठुलो बनाउनु पर्ने हुन्छ, नत्र भए यो आवश्यक छैन। अब नयाँ बन्ने तलाको फ्लोर प्लान, रिइन्फोर्समेन्ट डिटेलिङ र 3D design तयार गरिसकेपछि निर्माणको काम अगाडि बढाउन सकिन्छ।